यो पाइप हेर भाइ, यो पाइप हेर, यो पाइप, यो पाइप।
फेरि
खोल्यो त भाइ, यो माटो दिउँ बाबा, धेरै नटोकाले फेरि
फेरि तिनीहरूलाई झन् ठुलो कुरो हुन्छ।
लु हेर्नुहोस्
त्यो केटाले खोज भनेको होइन, टुरिस्ट त्यहाँ जानुहोस् न, तपाईँहरूको त्यहाँ यो पाइप हालेको छ भने पाइप निकाले जस्तो लाग्दैछ, यहाँ पाइप हालेको हुनुपर्छ।
पाइप हालेको होइन सर।
8 माइल लाइनमा चाहिँ यो यसरी 8 माइल लाइनमा चाहिँ यसरी बुच्चो हालेको छौँ हामीले।
8 माइल लाइन यस्तो चोरी भएको छ। यी हामी सब स्टाफहरू गएर।
यो बुच्चो लगाएर अब यसलाई वेल्डिङ गर्नुपर्छ।
4 इन्ची केसी हाल्यो ट्याङ्की।
नयाँ पाइप यस्तो बुझाउनुहोस् न, बुझाउनुहोस्, निकाल त एकछिन।
यो चाहिँ एकछिनमा अहिले
केटा हो भाइ, हो तिमीहरूले पनि भिडियो गर कि मलाई पनि सेयर गर्नु, म पनि तिमीहरूलाई सेयर गर्छु।
यो अहिले भर्खर निकालेको रहेछ, हामी आउँदैछ।
भर्खर निकालेको
मासतिर रिसपर्छ पानी है।
रहेको त्यो जमिएको पानी आएको, जमिएको पानी, जमिएको पानी आएको भनेको नि,
के अरे आउनुहोस् न यहाँ।
एकछिन मात्रै हो त्यो।
म अझै त्यो ढुङ्गा पल्टाएर सिकेको भएर
भयो त नि के जे खर्च लाग्छ एउटा जायज खर्च, फेरि नाजायज होइन। तपाईँहरूले भोलिदेखि सुरु गर्नुहोस्, तपाईँहरूलाई जायज खर्च दिने हामी दायित्व लिन्छौँ। म तपाईँहरूलाई त्यति पनि भन्दिनँ।
त्यो ट्याङ्की पुरिदिनु, ट्याङ्की त लिक
यो ट्याङ्कीहरूको जुन चाहिँ लिकेजहरू छ नि, तपाईँहरूलाई कहाँबाट दिनुपर्छ, कसरी दिनुपर्छ, अलिकति ढिलो छिटो हुन्छ, म तपाईँहरूलाई त्यसको व्यवस्था गरिदिन्छु।
ट्याङ्कीको लिकेजहरू के लाग्छ सबै
म तपाईँहरूलाई एकदमै लु सबैको ठाउँ पञ्चभन्दा धेरको छेउमा राखेर म तपाईँहरूलाई भन्दैछु।
तिम्रो हिसाबमा खरच कति लाग्छ होला यो क्लियर गर्नु, त्यहाँसम्म क्लियर गर्नु।
तर मलाई पानी कति लाग्छ त्यहाँ पुऱ्याउनु?
पानी नपर्ने रहेछ क्या प्रब्लम।
होइन, पानी नपरोस् न, 8 माइल त छ नि त पानी नपरोस् न, के पनि छैन तिमीहरूलाई। तर 8 माइल यत्रो छ किन आएको छ, त्यो पो कुरा त होइन। 8 माइल त आएको। नमस्ते, म एक्जिक्युटिभ इन्जिनियर पिएचई र हाम्रो म्युनिसिपालिटीको एसए साहब, हाम्रो एमबी थापा र सम्पूर्ण यो टास्क फोर्सहरू सबै आज 10 बजीदेखि हामी यो खरे खोलादेखि माथि 8 माइलसम्म र पुलिसकर्मीहरूसँग साथै म्युनिसिपालिटीको चेयरम्यान साहब र एक्जिक्युटिभ अफिसर टोटल्ली हामीले भिजिट गऱ्यौँ। भिजिट मात्रै होइन र इलिगल कनेक्सन कता कता छ हामीले बिहानदेखि अहिले अब 5 बज्नु आँटिसक्यो, हामीले 55वटा चाहिँ इलिगल कनेक्सनहरू काट्यौँ र पानी अहिले तपाईँले देख्नुहुँदैछ मोटामोटी राम्रै छ। र सबैको प्रयासलाई मेरो सम्पूर्ण टिमलाई नै म आज thank you दिन चाहन्छु, किनभने आज छुट्टीको दिनमा पनि तपाईँहरू आइदिएर यतिको काम गरिदिएको म एकदमै खुसी लागेको छ। र अब आज 6-7 बजीसम्म यो 8 माइलको पानी चाहिँ तपाईँको इगल्स ट्र्याकमा चाहिँ पुग्छ भनेर चाहिँ हामी आशा गर्दछौँ। र अब बेलुकी पनि हामी रेड गर्छौँ र पुलिसकर्मीहरूलाई पनि एकदमै thank you छ, तपाईँहरूको सहयोगले गर्दा आज हामी टोटल इलिगल कनेक्सनहरू हटाउन सक्यौँ। धन्यवाद।